र अहिले यतिखेर बोल्दै गर्दा 100 घण्टा पुगेको छ। अब मात्र 25 घण्टा बाँकी छ
तथा नवल पाषाणको युगको सुरुवात र
हैन। घाँटी बसेको छ, लगातार 5-6 दिनसम्म बोल्दाखेरि घाँटी बस्थ्यो। अहिले त अलिक गाह्रो भइरहेको हो कि त्यसमा पनि कस्तो भइरहेको छ?
धेरै कहिलेकाहीँ टोलाउने होइन, अब हामीले विभिन्न किसिमको प्रतिक्रिया दिँदाखेरि त्यो प्रतिक्रिया रियाक्ट पनि नगर्ने, चुप कहिलेकाहीँ अब पटपट भन्दै चुप लाएर बस्ने कहिलेकाहीँ त्यो अवस्था पनि आइरहेको थियो भने।
ठुलो पाषाणिक कलाको जस्तै उनको हाडका जस्ता कुनै कठिनाइका
उहाँलाई गाह्रो चाहिँ त्यही घाँटीको प्रब्लमले बेला बेलामा पानी चाहिराख्ने।
के हो? पूर्व पाषाणिकको समाप्ति तथा नवल वैभवको सुरुवातीको अवधारणा, जसमा ज्याक देवर्गे 1895मा जटिल कामको ठाउँमा अवरोध हुने भइन्छ। यस कालमा हतियार निर्माणका लागि आउनुभएका सम्पूर्ण अतिथिवर्गलाई हार्दिक शुभकामना र।
दर्शक नमस्कार, यतिखेर फेरि पनि हामी अपडेटमा आएका छौँ। अहिले 125 घन्टाका लागि लगातार मुकेशले पढिरहेका छन्, योभन्दा अगाडि जानकारी दिइरहेका छौँ। र अहिले यतिखेर बोल्दै गर्दा 100 घन्टा पुगेको छ, अब मात्र 25 घन्टा बाँकी छ। अब भित्रको अवस्था कस्तो छ भनेर धेरै दर्शकले बुझ्न चाहनुभएको छ होला। अब यहाँको केही नियमहरू पनि हामी भन्नेछौँ। 125 घन्टासम्म पढिरहने एउटै स्टेजमा बसेर लगातार न सुत्न पाउनेछन् न राम्रोसँग खान पाउनेछन्। एक घन्टामा 5 मिनट रेस्ट त हुन्छ, तर त्यो 5 मिनट शौचालय गएर आउँदै गर्दा सकिन्छ। यो तपाईँलाई थाहा भएकै कुरा हो। यस्तै भन्दै गर्दा यहाँ 100 घन्टासम्म खटिनुभएका अरू धेरै मान्छेहरू हुनुहुन्छ, जसमा अहिले गिनिज इभेन्ट नेपाल एक संस्था, जुन संस्थाले यस्तै यस्तै गिनिज बुकमा नाम राख्ने यस्तै कामहरूको म्यानेज गर्ने गर्छ। त्यो इभेन्टका एकजना पदाधिकारी मसँग हुनुहुन्छ, हरि सर मसँग हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छु। सर स्वागत छ।
नमस्ते गोपी सर, आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद।
अब मुकेशजी त अगाडि पढिरहनु भएको छ, तर दुःख तपाईँहरूले पनि बराबरी गरिरहनु भएको छ।
हामी पनि उसले जुन जति समय हुन्छ हामी त्यति समय सुत्न सकेको छैन र रातिको अवस्थामा हामी 1-2 घन्टा हामी पनि सुत्न पाएको छैन, किनकि विभिन्न किसिमका टाइम म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। हामीले उसलाई कतिखेर ब्रेक दिने, त्यसको साथसाथै त्यो ब्रेक अनुसार हामीले लगबुकमा क्यामेराको रेकर्ड अनुसार ठ्याक्कै मिलाउनु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई पनि उसले जति गाह्रो भयो त्योभन्दा कमल, तर झनै झनै त्यो अवस्थामा हामी पनि त्यो अवस्थामा छौँ।
ओके, अब मुकेशले अहिलेसम्म 100 घन्टा, लगभग 100 घन्टा, अहिले हामी बोल्दै गरेर लगभग 100 पुगिसकेका छ।
हजुर, 100 पुगिसक्यो।
100 घन्टा उनले पढिसकेका छन्।
हजुर,
एउटा स्टेजमा बसेर बुक पढेको पढाइ गर्नु भनेको सानो कुरा थिएन। 100 घन्टा पार गर्लान् कि नगर्लान् ढुकढुक कतिको थियो। अबको 25 घन्टा चाहिँ कतिको गाह्रो होला, किनकि जति पछाडि गयो त्यति गाह्रो हुँदै जान्छ।
सामान्यतः उसलाई गाह्रो हुने समय चाहिँ त्यो कटिसकेको छ। लगभग हामीले यो किसिमका रेकर्डहरू गर्दाखेरि चौथो रात, तेस्रो चौथो रात धेरै गाह्रो हुन्छ र त्यो रात कटिसकेको छ उसको। र अहिलेको इनर्जी लेभल हेर्दाखेरि जुन सुरुको इनर्जी लेभल छ नि त्योभन्दा बढी देखिरहेको छ। र अहिले एउटा उसको जुन स्ट्यामिना हुन्छ नि, बढी स्ट्यामिना यति बढी देखियो कि सायद यो अवस्थासम्म आउँदा अरू हामीले जुन गिनिज वर्ल्डमा नाम लेखाएको साथीहरू वन्दना बहिनी कुराहरू स्टेजमै ढल्ने अवस्थामा पुगिसकेको थियो भनेदेखि अनन्तराम केसीको कुरा गर्दा उसको जुन एउटा मेमोरी लस भइसकेको अवस्था थियो भने मुकेश राज जोशीको त्यो अवस्था अहिलेसम्म देखेको छ। र सामान्य विषयमा केहीसम्म त्यो अब मेमोरी लस केही मात्र भएको थियो हिजो, र अहिले फेरि उसको पूर्ण रूपमा रिकभर आएर अहिले एकदम ठिक रहेको छ।
ओके, भने त्यो स्मरण शक्ति केही कस्तो खालको भने केही प्रतिशत गुमाएको भनौँ होइन, किनकि अगाडि को छ भन्ने कुरा अथवा के गरिरहेको छु भन्ने, के बोल्ने भन्ने कुराहरू आफूले सम्झिन नसक्ने।
सामान्यतया यो अवस्थामा के हुन्छ भन्दा हामी कुनै पनि काम लगातार गरिरहँदाखेरि हाम्रो सबभन्दा पहिला कन्सियस माइन्ड आइरहेको हुन्छ र कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा पुग्दाखेरि त्यो समस्याहरू आउने हो। र सामान्यतया सबकन्सियस माइन्ड सुपर कन्सियस माइन्डमा पुग्यो भने त मान्छे इन्लाइटेनमेन्ट नै हुन्छ, एउटा समाधि नै घटेको अवस्था हुन्छ। तर मुकेश राज जोशीको मामलामा चाहिँ ऊ कहिले काहीँ सबकन्सियस माइन्डमा पुग्ने, कन्सियस माइन्डबाट त्यो अवस्थामा पुग्दाखेरि उसले पहिला पहिला घटनाहरू सम्झिने, यहाँ ऊ यहाँ भएकै नथाहा हुने, कता हो कता हो त्यो किसिमको घटनाहरू चाहिँ उसको माइन्डमा आउने, कसलाई के भन्यो त्यो पनि थाहा छैन होइन, त्यो अवस्था चाहिँ देखिन्छ। तर अहिले पूर्ण रूपमा फेरि रिकभर भइसकेको अवस्था छ।
ओके, अब अहिले चाहिँ मुकेशको हेर्दाखेरि पहिलाभन्दा केही चेन्ज भएको छ भोइस पनि होइन, घाँटी बसेको छ, लगातार 5-6 दिनसम्म बोल्दाखेरि घाँटी बस्थ्यो।
हजुर,
अहिले त अलिक गाह्रो भइरहेको हो कि त्यसमा पनि कस्तो भइरहेको छ घाँटी बस्ने काममा चाहिँ?
घाँटी बस्ने काममा त्यति धेरै गाह्रो भइरहेको अवस्था छैन। जुन पहिलाको अवस्था लगभग लगभग त्यो अवस्थामा नै ऊ अहिले कन्टिन्यू रूपमा माइक बोलिरहेको छ र पढिरहेको छ। त्यो कारणले गर्दाखेरि सम्भव त लाग्छ हामीले 100 घन्टा पुरा गरिसकेपछि 25 घन्टा भने सामान्य कुरा, किनकि अब उसको जुन एउटा टार्गेट हुन्छ नि त्यो टार्गेट लगभग लगभग पुरा गर्ने अवस्था भइसकेपछि अटोमेटिक रूपमा उसको एउटा will power जुन हौसलाको कारणले पनि त्यो 100 अबको 25 घन्टा नर्मल रूपमै जानेछ।
ओके, अब आज बोल्दै गर्दा बिहिबार, शुक्रबार दिउँसो कति बजे हामी समापन गर्छौँ?
लगभग हाम्रो मुकेश भाइको 4 बजे 125 घन्टा पुग्छ र हामी 5 बजेतिर औपचारिक रूपमा एउटा सानो एउटा क्लोजिङ सेरेमनी गर्छौँ।
ओके, अब योभन्दा अगाडि चाहिँ केही नेता पनि आउनुभएको थियो, कलाकार पनि आउनुभएको थियो उद्घाटनको समारोहमा भनौँ न, हौसला दिनको लागि। पछिको प्लान के छ, भोलिको प्लान अब समापन समारोहमा?
अब भोलिको प्लानमा भीमरावल सर आउनुहुन्छ, त्यो बाहेक अब अरू अन्य पदाधिकारीहरू आउनु होला र त्यस्तो एक्ज्याक्ट रूपमा चाहिँ भीमरावल सर चाहिँ आउनु नै हुन्छ। अरूको विषयमा त्यति धेरै जानकारी भएको छैन।
ओके, पक्कै पनि फेरि पनि हामी जानकारी त दिन्छौँ भने। अब अहिले पनि अब स्वास्थ्यकै कुरा रहने भयो कि स्वास्थ्य अवस्था अबको 25 घन्टासम्म कस्तो रहला होइन भन्ने कुरा रहन सक्छ। स्वास्थ्य अवस्था अहिलेसम्म कुराकानी गर्दा अब इनर्जी बढेको छ, अब त 25 घन्टा सक्छु है भन्ने त्यो मनोबलबाट त सकिएला, तर पनि स्वास्थ्यले कतिको साथ दिन्छ भन्ने कुरा हो। एउटा कुरा घाँटी केही मात्रामा मात्रै बसेको होला होइन, एउटा माइन्ड कन्सियस त अलिक फरक पर्ने हाल्छ। अरू कुरा केही समस्या देखिएको छ कि छैन अहिलेसम्म मुकेशलाई?
अब हिजो चाहिँ केही समस्या दिएको थियो। कस्तो समस्या भन्थ्यो कहिलेकाहीँ टोलाउने होइन, अब हामीले विभिन्न किसिमको प्रतिक्रिया दिँदाखेरि त्यो प्रतिक्रिया रियाक्ट पनि नगर्ने, चुप कहिलेकाहीँ अब पटपट भन्थ्यो चुप लाएर बस्ने, कहिलेकाहीँ त्यो अवस्था पनि आइरहेको थियो भने जब हिजो बेलुका 2 केही समय हामी रेस्ट गरायौँ र 2 बजेपछिबाट पूर्ण रूपमा कन्टिन्यू रूपमा जुन यही भोइसमा ऊ पढेको पढेको छ र यो भोइसमा कन्टिन्यू रूपमा र अहिले चाहिँ झन् उसले पूर्ण रूपमा पाठहरू छ नि कन्टिन्यू एउटा बुक सिद्ध्याइसक्यो, प्रत्येक प्याराग्राफ सिद्ध्याइसकेपछि अर्को बुकहरू लिएर पढिरहेको अवस्था छ।
जस्तो घाँटी बस्यो भन्दैमा केही बोल्ने नआउने घाँटी बसेको त होइन, होइन?
छैन, अहिले ठिक छ। अहिले त्यो
अहिले त ठिक छ। जस्तो अब यदि घाँटी नै बसेको अवस्थामा चाहिँ यो रेकर्ड रहन सक्छ, आवाज त आउनै पर्छ होला होइन?
आवाज त आउनै पर्छ र त्यसको लागि हामीले फुड सप्लिमेन्ट युज गरिरहेको छ र जसले चाहिँ तपाईँको तुरुन्तै त्यो घाँटी बसेको जुन रिकभर तुरुन्तै रिकभर गराइहाल्छ।
केही मात्रामा आए चाहिँ हुन्छ। ओके, भने त्यस्तो खालको औषधिहरू पनि दायाँ बायाँ गराइरहनु भएको छ।
त्यो एउटा फुड सप्लिमेन्टै हामीले युज गरिरहेको छौँ।
ओके, शुभकामना छ तपाईँको टिमलाई, अबको 25 घन्टापछि फेरि पनि यसै गरी कुराकानी गर्न पाइयोस्, सक्सेस भयो भनेर।
धन्यवाद आर्टिस्ट खबर हाम्रो गोपी सरलाई धेरै धेरै धन्यवाद, जुन यो गिनिज वर्ल्डको विषयमा तपाईँले केही कुराहरू हामीसँग सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पूर्व पाषाण युगको समाप्तिमा तथा नवल
ओके दर्शक महानुभाव, अहिले मुकेशले 100 घन्टा पढिसकेका छन्। मुकेशको श्रीमती भनौँ, स्वस्तिका जोशी होइन तपाईँको नाम? ओके, तपाईँ पनि लगातार यहीँ हुनुहुन्छ। मुकेशले अगाडि पढ्नु र तपाईँ यतापट्टि पछाडिपट्टि बसेर हेरिरहनु पनि दुःख त उस्तै उस्तै छ, त्यति यो पढ्न मात्रै नपऱ्यो होइन त?
हजुर, त्यही हो।
कस्तो लागिरहेछ त अब? सबैभन्दा दुःखको क्षण अथवा तपाईँलाई डर तपाईँलाई बढी होला, सक्नु होला कि नहोला कि होइन, सुरुको डर थियो होला। 100 घन्टा त पार भएको छ, अझ पनि 25 घन्टा बाँकी छ। तपाईँको मनमा के खेलिरहेको छ?
मेरो मनमा चाहिँ सक्नुहुन्छ जस्तो लागिरहेछ, एकदम एक्साइटेड छु भोलिको लागि। हजुर, किनभने यत्रो दिन हिजोसम्म कम्प्लिट पार्नुभयो नि त, अब भोलि चाहिँ मजाले सक्नुहुन्छ, एकदम एक्साइटेड।
सुरुको केही 1, 2 अथवा 3 दिनसम्मको कुराकानी गरौँ न होइन, त्यो दोस्रो तेस्रो दिन चाहिँ अलिक बढी गाह्रो हुन्थ्यो होला। कस्तो कतिको गाह्रो भएको थियो उहाँलाई, के गरिरहनु भएको थियो, के भन्नुभएको थियो?
उहाँलाई गाह्रो चाहिँ त्यही घाँटीको प्रब्लमले बेला बेलामा पानी चाहिराख्ने, अनि त्यही हल्का माइकको समस्या भयो भन्नुहुन्थ्यो, त्यो घाँटीको यस्तो गर्न नमिल्ने, त्यही हो। अरू त निन्द्रा सिन्द्रा केही पनि भएन, त्यही हो।
अब जस्तो अहिले पनि अलिअलि घाँटी केही अलिअलि बसेको भनौँ होइन, पूर्ण रूपमा बसेको होइन, केही अलि अस्पष्ट हुने होइन, बुझ्दा पनि नबुझिने खालको छ।
धेरै बोल्दा
त्यो समस्या कति समयदेखि हो, कहिलेदेखि त्यो अलिअलि घाँटी बस्या हो?
त्यो चाहिँ हिजो बिहानदेखि भयो होला, हिजो बिहानदेखि त्यो वर्डहरू नै नबुझ्ने कन्डिसन भयो।
पढ्न चाहिँ पढिरहनु भएको छ।
पढिराख्ने, पढ्न चाहिँ।
ओके, अब त्यो बिचबिचमा ब्रेक लिन पाइन्छ घन्टामा 5 मिनट होइन, 2 घन्टामा लियो भने चाहिँ 10 मिनट पाइयो। तपाईँलाई के भन्नुहुन्छ त्यो बेलामा? अब तपाईँ जस्तै अरू धेरै आफन्तहरू यहाँ हुनुहुन्छ अहिले, अब हौसला दिने टाइपमा तपाईँहरूलाई हौसला दिइरहनु भएको छ, के चाहिँ भन्नुहुन्छ? सक्छु भन्ने आँटमा अथवा ओहो सुरु सुरुमा चाहिँ ओहो सकिन्न कि भन्नुभएको थियो कि कस्तो?
उहाँले चाहिँ सक्छु नै भन्नुभएको छ, सक्छु जसरी अझ बढी नै गर्छु पो भन्नुहुन्छ अहिले त।
ए हजुर,
त्यो हजुर त्यस्तो भनिराख्नु भएको छ, सक्दिनँ त भन्नु नै भएको छैन।
त्यही भन्दा
तपाईँको 2 दिनको दिन सम्झिनु न यसो, तपाईँको आफ्नो चाहिँ तपाईँ कतिको ढुकढुक भएको थियो, रोइहाल्नुभयो कि आँसु झऱ्यो कि?
रोइहाल्ने भन्दा पनि उहाँको त्यो घाँटी दुखेको देख्दाखेरि चाहिँ अलि नराम्रो लागेको थियो। पछि चाहिँ अब गाह्रो सरहरूले सम्झाउनु भयो, यस्तै हो, अझ उहाँ अरूभन्दा स्ट्रङ हो रे भन्नुभयो। अनि त्यतिखेर चाहिँ अलि नराम्रो फिल लागेको थियो, पछि त ऊ भइहाल्यो।
अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
अहिले त म एकदम एक्साइटेड छु, एकदम खुसी लागिरहेछ। उहाँले आफै भन्नुभयो सबैहरूलाई इन्भाइट गर्नु, 100 घन्टा पुग्यो, अब म एकदम सक्छु भन्नुभयो, खुसी लागिरहेछ।
अब चाहिँ तपाईँले पनि अब चाहिँ 125 घन्टा कतिखेर कटोस् होइन त, अबको बाँकीको 25 घन्टा कसरी कटोस् भन्ने भइरह होला।
अँ, त्यो भइरहेछ। म त अझ यस्तो भन्छु कि उहाँले बरु बढी नै गराउनु त्यस्तो भयो भने, किनभने उहाँले यदि फ्रेस हुनुहुन्छ भने त बढी गरेको नि राम्रो, नत्र भने त्यतिकैमा स्टप।
अब अहिले चाहिँ त्यो ब्रेक लिएको बेलामा के भन्नुहुन्छ, 125मै छोड्छु भन्नुभएको छ कि अथवा 30 35मै पुऱ्याइदिन्छु भन्नुभएको छ?
अँ, उहाँले चाहिँ कन्डिसन हेर्छु रे, सक्नुभयो भने माथि नै लानुहुन्छ अरे, त्यस्तो भन्नुभएको छ।
ल, हौसला दिँदै गर्नु होला। अबको 25 घन्टापछि फेरि पनि भेट्न पाइएला जहाँसम्म लाग्छ। दर्शकलाई फेरि पनि हामी अपडेट गराउनेछौँ। अब समापन समारोहमा फुलमाला लगाएको देख्न पाइयोस्। Thank you so much.
Thank you so much.
मध्यपाषाण पूर्व पाषाण युगको समाप्तिमा तथा नवल पहाडको युगमा को सुरुवातमा केमा भयो? पूर्व पाषाण युगको समाप्ति तथा नवल युगको सुरुवात युगको अवधारणा, जसमा ज्याक देवरले 1895मा जटिल कामको ठाउँमा पूर्व पाषाणिक कलाको जस्तै सिपको हाडताल जस्ता कुनै कठिनाई कामहरूको अवरोध हुने भएको छ। यस कालमा हतियार निर्माणको लागि आउनुभएका सम्पूर्ण विशेषज्ञहरूलाई हार्दिक शुभकामना र